नमस्कार, स्वागत छ फोकस न्युजमा। म धीरज बस्नेत। नयाँ विषय, फरक दृष्टि र विशेष प्रस्तुतिका साथमा आज पनि उपस्थित भएका छौँ। नेपाली राजनीतिमा अजर अमर बनेर बसेको नाम हो गिरिजा प्रसाद कोइराला, जसलाई धेरै नेपालीले चाहेर पनि बिर्सिन सक्दैनन्, किनकि उनी यो देशको पछिल्लो परिवर्तनको नायक हुन्। उनकै नेतृत्वमा यो देशमा गणतन्त्र र सङ्घीयता आयो, तर उनैको उत्तराधिकारीको छवि बनाएका बीपी पुत्र तथा कांग्रेस महामन्त्री शशांक कोइराला यो परिवर्तनको विरुद्धमा बोल्न थालेका छन्, जनमत संग्रहको माग गर्न थालेका छन्। आजको फोकस न्युज गिरिजा बाबुको सम्झना र शशांकको अभिव्यक्तिका विषयमा केन्द्रित हुनेछ। कार्यक्रमको सुरुमा महानायक गिरिजा प्रसाद कोइरालाको नवौं स्मृति र उनको योगदानका विषयमा चर्चा गर्दैछौँ। नेपाली राजनीतिमा दुई दशकसम्म मियोका रूपमा स्थापित नेता हुन् गिरिजा प्रसाद कोइराला, जो सधैँ केन्द्रमा र चर्चामा रहे, जसले राजाले खोसेको प्रजातन्त्र फिर्ता ल्याउन मात्रै होइन, 240 वर्ष पुरानो राजतन्त्र समाप्त पार्न समेत नेतृत्वदायी भूमिका खेले। मुलुकमा हालसम्म प्राप्त भएको गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता जस्ता उपलब्धिको सूत्रधार बने। सहमति र सहकार्यलाई आफ्नो जीवनको मूल मन्त्र बनाए।
युग पुरुष, शिखर पुरुष, राजनेता लगायतको उपमा पाएका स्वर्गीय गिरिजाप्रसाद कोइरालाको राजनीति जीवनको सुरुवात विक्रमसम्म 2004 सालबाट भएको थियो। विक्रमसम्म 2004 सालमा नेपाल मजदुर कांग्रेस स्थापना भएसँगै विराटनगर स्थित जुट मिलका श्रमिक नेताको रूपबाट उनी राजनीतिमा उदाएका थिए। गिरिजाप्रसाद कोइराला राणा शासकबाट लखेटिएका कृष्णप्रसाद कोइराला र दिव्या कोइरालाको कान्छो छोराका रूपमा सन् 1924 जुलाई 4 तारिकमा जन्म भएको थियो। प्रजातन्त्रमाथि कु गरे पश्चात उनलाई पक्राउ गरेर जेलमा राखिएको थियो। विक्रमसम्म 2024 सालमा जेलबाट छुटेपछि आफ्ना कार्यकर्ताका साथ भारत निर्वास भए पश्चात 10-11 वर्षसम्म भारतमा बसेर पञ्चायती व्यवस्था विरुद्ध आवाज उठाउँदै आएका थिए। पञ्चायत विरुद्ध खरो रूपमा उत्रिएका उनी विक्रमसम्म 2035 सालमा नेपाल फर्किएका थिए। 2046 सालको आन्दोलनमा प्रमुख भूमिकामा देखिएका कोइराला पञ्चायती शासकहरूलाई घुँडा टेकाएर बहुदलीय व्यवस्थाको स्थापना गराउन सफल भएका थिए। त्यस समयमा पञ्चायती व्यवस्था अन्त्य गराउन लौह पुरुष गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई लगायत कम्युनिस्टका नेताहरूको पनि ठूलो योगदान साथै गहन भूमिका रहेको थियो। प्रजातान्त्रिक योद्धाका रूपमा छवि बनाएका उनले पञ्चायती व्यवस्था विरुद्ध सङ्घर्ष गर्दा पटक पटक जेल जीवन बिताएका थिए। राजनीतिक योगदानकै आधारमा स्वर्गीय गिरिजाप्रसाद कोइरालाका दाजुहरू मातृका प्रसाद कोइराला र बीपी कोइराला मुलुकको प्रधानमन्त्री बनेका थिए। गिरिजा पनि त्यो मामलामा पछि परेनन्। अझै उनले सर्वाधिक धेरै पटक प्रधानमन्त्री बन्ने नेताको रूपमा समेत छवि बनाउन सफल भए। स्वर्गीय कोइराला 4 पटक नेपालको प्रधानमन्त्री भए। सन् 1998देखि 1999, सन् 2000देखि 2001 र सन् 2006देखि 2008सम्म प्रधानमन्त्रीको कार्यभार सम्हालेका थिए। उनी सन् 1959 पछिको पहिलो जननिर्वाचित प्रधानमन्त्री भएका थिए। उनले नेपालको राजनीतिमा बीपी कोइरालाको विश्वासपात्र भएर काम गरेका थिए। लामो समय कांग्रेसको नेतृत्व सम्हालेका उनले पार्टीलाई एक बनाउन ठूलो भूमिका खेलेका थिए। अहिलेका सभापति शेरबहादुर देउवा नेतृत्वमा फुटेको कांग्रेसलाई 2064 सालमा कोइरालाले एक बनाएका थिए। उनले पार्टीलाई एक ढिक्का बनाउन सधैँभरि महत्त्वपूर्ण भूमिका खेले। पार्टी मात्रै होइन, उनको भूमिका मुलुकलाई शान्ति बाटो डोहोर्याउन पनि उनको भूमिका अतुलनीय थियो। कोइरालाको एउटा मूल मन्त्र थियो सहमति र सहकार्य। उनले आफ्नो पछिल्लो राजनैतिक जीवनमा यही सूत्र अनुसार काम गरे र यसैमा टेकेर 10 वर्षदेखि जनयुद्ध लडेको माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन सफल भए। कोइरालालाई नजिकैबाट नियालेका तथा उनका प्रेस सल्लाहकार पुरुषोत्तम बस्नेत गिरिजाप्रसाद कोइरालाकै नेतृत्वमा भएको शान्ति प्रक्रियाकै कारण मुलुकले कोल्टे फेरेको बताउँछन्।
होइन, सबभन्दा ठुलो उहाँकै मात्रै एकल भूमिका नै हो।
अरू कसैको त्यसमा पहिले सहयोग त असहयोग त धेरैको थिएन, अरू पार्टीहरूले पनि सहयोगै गरे, तर अरू पार्टीहरूले सुरुमा त्यो भूमिका थिएन। गिरिजाबाबुले त अहिले यो रुकुम र रोल्पामै गएर गर्ने पनि भन्नुभएको थियो, तर उहाँ हिँड्न सक्ने स्थितिमा नि हुनुहुन्न थियो, फेरि त्यहाँ सम्भव पनि थिएन। नेपाल सरकारका अब त्यो आर्मीले त्यहाँ जान दिने पनि थिएन, गोप्य रूपले जाने पनि भनेको थियो, त्यो सम्भव भएन। त्यसैले पछि दिल्लीमा 12 बुँदे सहमति भयो।
2062-63 सालमा 7 राजनीतिक दलहरूले गरेको लोकतान्त्रिक आन्दोलनमा प्रमुख भूमिका निवारण गर्दै राजतन्त्रको अन्त्यसँगै लोकतन्त्र स्थापना गर्न सफल भएका थिए। राजाबाट जनताको अधिकार जनताकै हातमा फर्काउन कोइराला सफल भएका थिए र यही आन्दोलनको बलमा मुलुकमा गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता जस्ता महत्त्वपूर्ण उपलब्धि मुलुकले हात पारेको छ। यसैकारण उनलाई शिखर पुरुष पनि भन्ने गरिन्छ।
हो, गिरिजा प्रसाद कोइराला मुलुकले प्राप्त गरेको पछिल्लो राजनीतिक उपलब्धिको सूत्रधार थिए। उनी राजनीतिको मियो थिए र अहिले पनि धेरैले भन्छन् गिरिजा बाबु नभएको भए माओवादी अझै जंगलमै हुने थियो। गिरिजा प्रसाद कोइराला समयको माग बुझ्ने नेता थिए र शान्तिप्रिय व्यक्ति थिए, जसको पुष्ट्याई 10 वर्षदेखि जनयुद्ध लडिरहेको माओवादीलाई शान्ति प्रक्रियामा ल्याएर गरिदिएका थिए। शान्ति सम्झौताका लागि आफ्नै पार्टीबाट लगाइएको सङ्गीन आरोप खेपेर कोइरालाले माओवादीलाई मूलधारमा ल्याए। धेरै नेताहरू गिरिजा बाबु नभएको भए तत्कालीन समयमा माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन असम्भव रहेको बताउँछन्, जुन कुरा तत्कालीन माओवादी अध्यक्ष प्रचण्डले पनि सार्वजनिक रूपमै स्वीकारेका छन्। उमेरले जति साथ दिन्छ त्यति समय राजनीतिमा नै सक्रिय रहन्छु। सार्वजनिक समारोहमा पटक पटक गिरिजा प्रसाद कोइराला यस्तै अठोट दोहोर्याउँथे। नभन्दै यो अठोटले उनलाई जीवन प्रयत्न साथ दियो। कांग्रेसको सभापति र उच्चस्तरीय राजनीतिक संयन्त्रको संयोजकको महत्त्वपूर्ण पदीय जिम्मेवारीमा रहेकै बेला उनको मृत्यु भयो। मृत्यु अघिसम्मको कोइरालाको जीवन यात्रालाई निहाल्ने हो भने भन्न सकिन्छ कोइराला कांग्रेस मात्रै होइन, समग्र राजनीतिका मियो थिए। यद्यपि मियोका रूपमा उनको छवि सदैव सकारात्मक मात्र रहेन। विभिन्न कालखण्डमा विभिन्न खाले छवि निर्माण भए र अनेकन आरोप सहनु पर्यो। तर पछिल्लो राजनीतिक कालखण्डमा कोइरालाले आन्दोलनको मुख्य अगुवाको जुन भूमिका निर्वाह गरे त्यो अदम्य र युवा अवस्थाको जस्तै जुझारू थियो। खासमा 5 पटक प्रधानमन्त्री भइसकेका कोइराला संवैधानिक राजतन्त्रको पक्षमै अडिग थिए। तर जब दरबार हत्याकाण्ड भयो, जब होलेरीमा सेना परिचालन गर्न उनी असमर्थ भए, जब तत्कालीन राजा ज्ञानेन्द्रले संसदीय दललाई बाइपास गर्दै तानाशाही लाद्न थाले, त्यसपछि 6.5 दशक लोकतन्त्रको लडाईँमा होमिएका कोइराला ताते र राजसंस्था विरुद्धको मोर्चा खोले। 21औं शताब्दीको प्रजातान्त्रिक युगमा राजाले समयको प्रभाव बुझ्न नसके राजतन्त्र नै समाप्त हुने भन्दै उनले 2059 सालमै चेतावनी दिएका थिए। 2059 असोज 18मा राजाले आंशिक रूपमा प्रजातन्त्र खोसेपछि कोइराला प्रजातन्त्रको वकालत गर्दै देश दौडाहामा निस्किए। संसदीय व्यवस्थाका क्रममा धुमिल हुँदै गएको उनको छविमा यो दौडाहाले सुधार मात्रै ल्याएन, जनतामाझ लोकतन्त्र र स्वतन्त्रताका लागि लड्ने योद्धाका रूपमा पुनर्स्थापित पनि गर्यो। 2059 असोजपछि संसद पुनर्स्थापनाको मुद्दामा जसरी अडिए र त्यसलाई संयुक्त एजेन्डा बनाउन लागि परे उनको राजनीतिक छवि उज्यालियो। नजरबन्द जीवनबाट मुक्त भएको भोलिपल्टैबाट उनी दलहरूको साझा एजेन्डा बनाउन लागि परेका थिए। हठी स्वभाव र कम्युनिस्ट विरोधी पहिचान भएका कोइरालाको छवि त्यसपछि झन सुध्रिँदै आयो। लोकतान्त्रिक आन्दोलन 2062-63 को नेतृत्व लिँदै कोइरालाले 10 वर्षदेखि सशस्त्र युद्धमा रहेको माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन जुन नेतृत्वदायी भूमिका निभाए त्यसले उनी कांग्रेस नेताबाट देशकै नेतामा दरिए।
तत्कालीन माओवादी नेतृत्वले समेत उनलाई मुलुककै अभिभावक मान्नुले पनि उनको सर्वोपरि स्वीकृति रहेको प्रस्टिन्छ। कांग्रेस नेता अर्जुन नरसिंह केसी गिरिजा बाबु नभएको भए तत्कालीन समयमा माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन असम्भव रहेको बताउँछन्।
नेपालको स्थापना गर्न शान्ति प्रक्रियामा अद्वितीय योगदान गर्नुभयो। त्यो अद्वितीय योगदानलाई नेपालको इतिहासले बिर्सिन सक्दैन। यो तत्कालीन परिवेशमा चाहिँ गिरिजाबाबु बाहेक अरू कुनै पनि नेतृत्वबाट सम्भव थिएन। घटनाक्रमले परिवर्तन हुँदै पछि पछि एउटा स्थिति निर्माण हुन सक्थ्यो, तर यो गिरिजाबाबुकै आँट, साहस र उहाँको दृढताले यो शान्ति प्रक्रिया अगाडि बढ्या हो।
कांग्रेस नेताले मात्रै होइन, स्वयं तत्कालीन माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समेत यो कुरा स्वीकारेका छन्। सायद गिरिजा बाबु नभएको भए माओवादी यति सहजै शान्ति प्रक्रियामा आउने थिएन भनेर उनले पटक पटक सार्वजनिक कार्यक्रममै भनेका छन्। प्रचण्डको यो अभिव्यक्तिले पनि कोइराला कति प्रभावशाली नेता थिए र परिवर्तनका लागि कति ठूलो योगदान गरे भन्ने प्रश्न हुन्छ। अरूलाई मिलाएर लैजान सक्ने र नेतृत्व गर्ने कोइरालाको जुन क्षमता थियो त्यो अनुकरणीय भएको उनका निकट व्यक्तिहरू बताउँछन्।
उहाँ ठुलो राष्ट्रवादी, देश जनता र आफ्नो पार्टीप्रति सधैँ समर्पित। त्यसैले उहाँले धेरै पहिलेदेखि सानै उमेरदेखि यहाँ प्रजातन्त्र ल्याउनलाई उहाँले ठुलो प्रयत्न गर्नुभयो, अनेक खतराहरू मोल्नुभयो र पहिलो नेपालको इतिहासमा नै पहिलो आन्दोलन भनेको मजदुर आन्दोलन हो विराटनगरको 2003 सालमा। नेपाली राष्ट्रिय कङ्ग्रेस, त्यो बेला नेपाली कङ्ग्रेस थिएन, नेपाली राष्ट्रिय कङ्ग्रेसको रूपमा यो 2003 साल माघमा कलकत्तामा स्थापित भयो। त्यसको एउटा नीति अहिंसात्मक रूपबाट नेपालमा प्रजातन्त्र ल्याउने भन्ने थियो। त्यही अहिंसात्मक आन्दोलनको सुरु नै पहिले गिरिजाबाबुले गरे हो विराटनगरका मजदुर आन्दोलनबाट।
गिरिजा प्रसाद कोइरालालाई मृत्युपछि महानायक, युग पुरुष, अभिभावक जस्ता विभिन्न सम्मानित उपाधि दिइएको छ। उनले आफ्नो जीवनकालको उत्तरार्धमा जुन साहसिक काम गरे, परिवर्तनका लागि जुन खालको नेतृत्व गरे, त्यसका आधारमा उनी यो पदवीको हकदार पनि देखिन्छन्। लोकतन्त्रको हरण भइसकेका बखत 240 वर्ष इतिहास बोकेको राजसंस्था अन्त्य र गणतन्त्र स्थापनाका लागि उनले जुन नेतृत्वदायी भूमिका खेले त्यो लाल जवाब थियो। अझै 10 वर्षदेखि जनयुद्ध गर्दै आएको माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन जुन भूमिका खेले त्यसको अहिलेका नेताहरूले पनि उच्च प्रशंसा गर्दै आएका छन्। जनआन्दोलनको नेतृत्व, संविधान सभाको निर्वाचन, राजसंस्थाको रक्तपातविहीन अन्त्य जस्ता नेपाली राजनीतिका ऐतिहासिक तथा अग्रगमनकारी भूमिकामा खरो उत्रेकाले कोइरालाको मानक महानायक बनेको हो। माओवादीलाई शान्ति प्रक्रियामा ल्याउँदा आफ्नै कार्यकर्ता मार्नेलाई बोक्यो भनेर गिरिजा प्रसाद कोइरालाको आलोचना भएको थियो। तर देशलाई शान्तिको बाटोमा लैजानबाट उनी पछि हटेनन् र आफ्नो मिसनमा सफल भए। यस्ता काकाको भतिज शशांक कोइराला भने यी सबै परिवर्तनका सवालमा जनमत संग्रह गर्नुपर्छ भन्न थालेका छन्। परिवर्तन नै उल्ट्याउनु पर्छ जसरी अभिव्यक्ति दिन थालेका छन्, जसले कांग्रेसको नियतमाथि नै प्रश्न चिन्ह खडा गरेको छ।
मुलुकबाट 240 वर्षीय राजतन्त्र समाप्त भयो। एकात्मक शासन व्यवस्थाको अन्त्य भयो। धर्मनिरपेक्षता अँगालियो। यो सबै महत्त्वपूर्ण परिवर्तनको नेतृत्वकर्ता थिए तत्कालीन कांग्रेस सभापति गिरिजाप्रसाद कोइराला। उनैको नेतृत्वमा माओवादीलाई शान्ति प्रक्रियामा ल्याइयो र मुलुकमा नसोचिएका ठूला ठूला राजनीतिक परिवर्तन गरियो। यसका लागि ठूलो सङ्घर्ष र बलिदानी पनि भयो। तर उनै कोइरालाका उत्तराधिकारी मानिएका बीपी पुत्र शशांक कोइराला यी परिवर्तनका विरुद्धमा बोल्न थालेका छन्। कांग्रेस महामन्त्री कोइरालाले होलीको अवसरमा आयोजित कार्यक्रममा बोल्दै गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षताका विषयमा जनमत सङ्ग्रह गर्नुपर्ने बताएका छन्। काठमाडौँको टोखास्थित आफ्नै निवासमा आयोजित कार्यक्रममा कांग्रेसका अन्य नेताहरूलाई साक्षी राखेर उनले हिन्दू राज्यको पक्षमा वकालत मात्रै गरेनन्, गणतन्त्र र सङ्घीयताका विषयमा जनमत सङ्ग्रह गर्नुपर्ने पनि बताए।
हाम्रो एउटा तारा, चार तारे झन्डामा एउटा तारा धर्म स्वतन्त्रताको तारा हो। तसर्थ त्यो धर्म स्वतन्त्र हुनुपर्छ। धर्म न निरपेक्ष हुन्छ न धर्म सापेक्ष हुन्छ, धर्म स्वतन्त्र हुन्छ। हरेक व्यक्तिले आफ्नो स्वतन्त्र अभिमत गर्नुपर्छ।
महामन्त्री कोइरालाको यो अभिव्यक्तिलाई परिवर्तन उल्ट्याउने खेलका रूपमा अर्थ्याउन थालिएको छ। महामन्त्री जस्तो जिम्मेवार व्यक्तिले आफै हस्ताक्षर गरेको संविधानमा भएको व्यवस्था विपरीत अभिव्यक्ति दिनुलाई धेरैले शङ्काको नजरले हेरेका छन्। उनको अभिव्यक्तिले के कांग्रेस परिवर्तन उल्ट्याउने खेलमै लागेको हो त भन्ने प्रश्न समेत खडा भएको छ। यो प्रश्न कांग्रेस नेता अर्जुन नरसिंह केसीसँग गर्दा उनले महामन्त्रीको व्यक्तिगत धारणा भनेर जवाफ दिएका छन्। नेता केसीले कांग्रेस परिवर्तनप्रति कटिबद्ध रहेको तर महामन्त्रीले आफ्नो व्यक्तिगत धारणा मात्रै बताएको दावी गरे।
होइन, त्यो अभिव्यक्ति उहाँको अभिव्यक्ति हो। म चाहिँ नि के भने राष्ट्रिय अक्षुण्णता, सार्वभौमिकता र भौगोलिक अखण्डताका विषयवस्तुमा कुनै जनमत सङ्ग्रह हुन सक्दैन। त्यसबाहेकका अरू राष्ट्रिय महत्त्वपूर्ण विषयहरू जुन विषय जनताले चाहन्छन् त्यसमा जनमत सङ्ग्रह हुन सक्छ। त्यो हामीले संवैधानिक प्रबन्ध नै गरेका छौँ।
तर हुन सक्छ भन्नु र त्यसको माग गर्नु त फरक कुरा हो नि।
होइन, अब जुन कुरा संवैधानिक परिधिभित्र छ त्यसलाई कसैले माग गर्यो भने त्यो अनर्थ मान्दिनँ म। तर त्यो संस्थागत होइन, काङ्ग्रेसको संस्थागत निर्णय होइन।
होइन, महामन्त्रीले बोल्नुलाई त फेरि कम पनि त आकल्न मिलेन नि।
यहाँ त्यस्तै भइरहेछ, कहिलेकाहीँ सभापतिले बोले संस्थागत नभइरहेछ, कहिलेकाहीँ महामन्त्रीजीले बोले संस्थागत नभइरहेछ। अब कमसेकम अरू नभए पनि पार्टीका पदाधिकारीले बोले चाहिँ संस्थागत हुनुपर्ने हो, त्यो भएको छैन।
नेता केसीले महामन्त्रीको बचाउ गर्न खोजे पनि यसले महामन्त्री कोइरालाको आलोचना बढाएको छ भने कांग्रेसको नियतमाथि नै प्रश्न उब्जाएको छ। आफैले निकै सङ्घर्षका साथ ल्याएको परिवर्तन विरुद्ध बोल्नुलाई धेरैले निको मानेका छैनन्। पूर्व राजा ज्ञानेन्द्रले आफ्नो सक्रियता बढाउनु र कांग्रेस महामन्त्रीले यस्तो अभिव्यक्ति दिनुलाई सामान्य रूपमा मात्रै हेर्न सकिँदैन। कतिपय विश्लेषकहरू आफ्नै सन्तानको हत्या गर्ने योजना बुने जसरी महामन्त्रीले बोलेको भन्दै टिप्पणी गरेका छन्। कांग्रेसका विश्लेषक पुरुषोत्तम बस्नेत महामन्त्रीको अभिव्यक्तिका विषयमा जिम्मेवार व्यक्तिको गैर जिम्मेवार अभिव्यक्ति भनेर टिप्पणी गर्छन्। उनले संविधानले स्वीकारेको विषयमा महामन्त्री जस्तो व्यक्ति यसरी बोल्दै हिँड्नु दुखद भएको बताए।
एउटा व्यक्तिले बोल्दैमा त्यो काङ्ग्रेसको नीति भन्न त मिल्दैन, तर उहाँ एउटा जिम्मेवार महामन्त्री पनि हो, बीपीको छोरा पनि हो। एउटा जिम्मेवारी उहाँले महसुस गर्नु पर्थ्यो। उहाँले पहिले पनि धर्मनिरपेक्षताको बारेमा चाहिँ जनमत गर्नुपर्छ भन्नुभयो, त्यो पनि जायज कुरा थिएन। तर अहिले त गणतन्त्र र सङ्घीयताकै खिलाफकै त्यसलाई मुलुकले स्वीकार गर्ने कि नगर्ने जनमत सङ्ग्रह गर्नुपर्छ भन्नुभएको रहेछ। अब त्यो साँच्चै उहाँले भनेकै हो भने त्यो त एउटा विवादास्पद कुरा र आपत्तिजनक कुरा नै हो। र गणतन्त्र अथवा यो सङ्घीयता, धर्मनिरपेक्षता त्यो अब संविधानमा मानिसकेको फेरि अर्को द्वन्द्वमा देशलाई धकेल्ने त्यो त एउटा नियोजित षड्यन्त्र हो। उहाँले कमल थापाको जस्तै लाइनमा किन बोल्नुभयो त्यो अब पार्टीले पनि सोध्ला, हामीहरू पनि सोध्छौँ।
कांग्रेस अहिलेको परिवर्तनको एउटा ठूलो हिस्सेदार हो। अझै तत्कालीन कांग्रेस सभापति तथा पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला त यसको नेतृत्वकर्ता नै हुन्। तर उनकै उत्तराधिकारीका रूपमा चिनिएका शशांकले यो परिवर्तनका विरुद्धमा किन बोले? चित्त नबुझेको भए आफैले संविधानमा किन हस्ताक्षर गरे र त्यही संविधान विपरीत किन यस्ता अभिव्यक्ति दिइरहेका छन्? यसले उनलाई व्यक्तिगत रूपमा त हानि पुर्याउँछ नै, कांग्रेस समेत परिवर्तनका विषयमा अलमलमा परेको हो कि भन्ने संकेत गर्न थालेको छ।
कांग्रेस अहिले मियो बिनाको दाइँ जस्तै भएको छ। के गर्ने के नगर्ने, के बोल्ने के नबोल्ने नेताहरू बीच नै कुनै सल्लाह हुँदैन। जे मनमा आयो त्यही बोलिदिने प्रवृत्ति बढ्दै गएको छ, जसको पछिल्लो उदाहरण महामन्त्री शशांक कोइरालाको अभिव्यक्ति हो। आफैले ल्याएको परिवर्तनका विरुद्धमा यसरी बोल्नु भनेको के परिवर्तनप्रति पश्चाताप लाग्न थालेर हो वा परिवर्तन विरोधी तत्त्वहरूलाई खेल्न सहज होस् भनेर हो? होइन भने यस्ता विषयमा मजाक चल्छ र?
परिवर्तन उल्टाउने विषयमा बोल्नु अघि कति दुःखले यो परिवर्तन ल्याइयो, यसका लागि कतिले बलिदान दिए, यो सोच्नु पर्छ कि पर्दैन? यस्ता क्रियाकलापले महानायक गिरिजा प्रसाद कोइरालाको आत्माले त शान्ति पाउँदैन नै, मुलुक पुनः अस्थिरतातर्फ नधकेलिएला भन्न सकिन्न। कांग्रेस र नेतृत्वले बेलैमा सोचोस् र सचेत बनोस्। हवस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डे र टङ्ककला तेमेल सेनासँगै हामी सबै बिदा भयौँ। नमस्ते।